नमस्कार अनि हार्दिक स्वागत छ महाबु प्लस युट्युब च्यानलमा। मिति 2081 5 महिना 2 गते गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पोखराले न्यायिक सहजकर्ताको लागि दरखास्त आह्वानको सूचना प्रकाशन गरेको छ। यहाँ सूचनामा भनिएको छ, गण्डकी प्रदेशभित्रका गाउँपालिका तथा नगरपालिकाको लागि न्यायिक सहजकर्ता छनौट गरी करार सम्झौता गराई कार्य गराउनु पर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस कार्यालयमा आवेदन दिन हुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको हो भनेर जानकारी गराएको छ। र यसको फारम, कार्यविवरण, पारिश्रमिक, सेवा शर्त तथा स्थानीय न्यायिक सहजकर्ता छनौट तथा परिचालन कार्यविधि 2081को व्यवस्था बमोजिम हुने जानकारी रहेको छ। र सो कार्यविधि चाहिँ ocmcm.gandaki.gov.npमा उपलब्ध गराइएको जानकारी गराएको छ। र यसमा सूचनामा म विज्ञापन भएको पदको जानकारी दिनेछु। एकमा रहेको छ सूचना क्रमशः एक न्यायिक सहजकर्ता रहेको छ पद चाहिँ, र माग सङ्ख्या चाहिँ 71 जना रहेको छ। यसको योग्यता भनेको नेपाली नागरिक हुनु पर्यो कमा, खमा कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको, गमा 21 वर्ष पुरा भएको, घमा चाहिँ प्रचलित कानुनको योग्यता नभएको चाहिँ व्यक्ति हुनु पर्यो योग्यतामा। र छनौटको आधार भनेको कमा न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो, खमा माथिल्लो शैक्षिक योग्यता भएको हुनु पर्यो, गमा व्यावसायिक प्रमाणपत्र, घमा बासिन्दाको आधारमा, ङमा चाहिँ मेलमिलापकर्ताको लागि तालिम लिएको, चमा चाहिँ कानुन तथा न्यायको क्षेत्रमा कार्यानुभव भएको र छमा चाहिँ अन्तिममा अन्तर्वार्ता पनि लिने जानकारी रहेको छ। यसको आवेदन साथ संलग्न गर्नुपर्ने कागजात भनेको व्यक्तिगत विवरण रहेको छ, शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव तथा तालिम तथा प्रचलित नेपाल कानुन बमोजिम परिषद वा अन्य निकायमा दर्ता भएको कागजातको प्रमाणपत्र प्रतिलिपि लिएर तपाईँले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पोखरामा जानुभयो र फारम भर्नुभयो भने तपाईँको फारम चाहिँ स्वीकृत हुनेछ र तपाईँ न्यायिक सहजकर्ताको लागि उम्मेदवार हुन सक्नुहुनेछ। तपाईँको चाहिँ शैक्षिक योग्यता पुगेको छ, तपाईँ यसमा योग्य हुनुहुन्छ भने तपाईँले फारम पनि भर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरूको लागि महाबु प्लस युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। तपाईँ यसमा फारम भर्नुहोला र यसको फारम भर्ने चाहिँ 21 दिनभित्र चाहिँ फारम भरिसक्नु हुनुपर्नेछ र यसरी चाहिँ तपाईँले बुझ्न पनि सक्नुहुनेछ।